र अलिकति अब यो दुर्घटनाको चाहिँ पछिल्लो त्रिवर्षीय अवस्थाहरूलाई हेर्दाखेरि चाहिँ आर्थिक वर्ष 79-80मा चाहिँ 10,675 दुर्घटना भएको छ। आर्थिक वर्ष 80-81मा 8,881 र आर्थिक वर्ष 81-82मा चाहिँ 7,169 दुर्घटना भएको सङ्ख्या देखिन्छ। तर दुर्घटनाको सङ्ख्या चाहिँ घट्दो क्रममा नै पाइएको छ। अब हामीले चाहिँ दुर्घटना डे टु डे भइरहेको अवस्था देखे पनि तर ओभरअलमा हेर्दा चाहिँ दुर्घटना घटिरहेको अवस्था छ। तर पनि एउटा चाहिँ अब मृत्युदर चाहिँ 7.34%ले बढ्नु भनेको चाहिँ त्यो एउटा अलार्मिङ अवस्था हो। यसमा चाहिँ हामी अत्यन्त सजग पनि हुनुपर्छ, संवेदनशील पनि हुनुपर्छ र दुर्घटना घटे तापनि तर मृत्युदर चाहिँ बढ्नु भनेको त्यो एकदम यो चाहिँ राम्रो सङ्केत होइन। यसमा चाहिँ हामी सबै गम्भीर भएर सचेत पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी अब यो आर्थिक वर्षको दुर्घटनाको विवरण हेर्दा पनि 2088 चाहिँ दुर्घटना भएको छ, त्यसमा चाहिँ 69 जनाको मृत्यु भएको छ। यो पनि सानो डाटा चाहिँ होइन। त्यस्तै गरी अन्य विश्लेषणकै क्रममा चाहिँ जाँदाखेरि चाहिँ अब दुर्घटनामा विशेष गरी सबैभन्दा धेरै दुर्घटना चाहिँ चालकको लापरवाहीको देखिएको छ। अब यहाँ अधिकांश चालकहरू पनि हुनुहुन्छ, त्यही भएर अहिले हामीले चाहिँ सबै चालकहरूलाई चाहिँ विशेष हाम्रो टार्गेट ग्रुप नै बनाएर चाहिँ चालकहरूलाई नै सहजीकरण गर्नुपर्छ भन्ने हिसाबले पनि गरेका छौँ। र विशेष गरी अलिकति तीव्र गति, लापरवाही, मादक पदार्थ सेवन गर्ने, नियमको पालना नगर्ने, क्षमताभन्दा बढी चाहिँ यात्रुहरू राख्ने, आफ्नो गाडीका चाहिँ नियमित रूपमा मर्मत सम्भार नगर्ने, त्यस्तै गरी अब चाहिँ जथाभावी तरिकाले चाहिँ जुन तरिकाले पनि युज गर्ने, ट्राफिक नियमको पालना नगर्ने, ट्राफिक लाइटको पालना नगर्ने, त्यो एउटा देखिया छ। तीव्र त्यसले गर्दा त्यो लापरवाही सबै जति तीव्र गति मापसे जुन कुराहरू आउँछ त्यो सबै चालकको लापरवाही भित्रै जाने कुराहरू हुन्छ। त्यसले गर्दा पहिलोमा चालकको लापरवाही देखिन्छ भने दोस्रो तीव्र गति, अत्यधिक रूपमा चाहिँ तीव्र गति पनि देखिएछ।